एमाले, माओवादी केन्द्र र नयाँ शक्तिबीच वाम एकताको घोषणा, तत्कालका लागि चुनावी तालमेल, सङ्घ र प्रदेशसभा निर्वाचनपछि पार्टी एकीकरण हुने। सत्ता सहयात्री दल माओवादी केन्द्रले एमालेसँग गरेको चुनावी तालमेल अस्वाभाविक भएको नेपाली कङ्ग्रेसको टिप्पणी, कङ्ग्रेससँगको गठबन्धन तत्काल नतोड्ने माओवादी अध्यक्ष दाहालको आश्वासन। सङ्घ र प्रदेशसभाको आगामी निर्वाचनमा 1,54,27,000 मतदाता कायम, उम्मेद्वार चयन गर्न दलहरूलाई सकस। क्याटलन जनमत संग्रह कानुन विपरीत भएको स्पेनका राजा फिलिप पाँचौंको भनाई, क्याटलोनियामा केही दिनमै नयाँ सरकार बनाउने तयारी। र विश्वकप फुटबल छनौटको अन्तिम चरणमा अर्जेन्टिना, चिली र फ्रान्स छनौटका लागि सङ्घर्षरत। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
अन्ततः प्रमुख वाम राजनैतिक शक्तिहरू एक ठाउँमा उभिन राजी भएका छन्। एमाले र माओवादी केन्द्रका प्रमुख नेताहरूले करिब 5 महिनादेखि थालेको एकता र सहकार्यको अभियानले ठोस आकार लिएको छ। नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूले नयाँ शक्ति नेपाल सहित लिएर एउटै कम्युनिस्ट पार्टी निर्माणको अभियान हिजो घोषणा गरेका छन्। तत्काललाई यी तीन दलले मंगिरमा हुने प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्ष चुनावमा तालमेल गर्ने भएका छन्। राजधानीको राष्ट्रिय सभागृहमा भएको घोषणा कार्यक्रममा एमाले अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईले 6 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। सो कार्यक्रममा बोल्दै शीर्ष नेताहरूले सो अभियान कसैका विरुद्ध नभई नेपाली जनता र राष्ट्रका पक्षमा हुने साझा अभिव्यक्ति दिएका छन्। सहमति पत्रमा भनिएको छ, हाम्रा आफ्नै अनुभव र जनता एवं राष्ट्रका आवश्यकतालाई हृदयगमन गर्दै एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टी बीचमा एकीकरण गरी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्न सहमत भएका छौं। सहमति पत्र सार्वजनिक कार्यक्रममा तिनै दलका प्रमुख र अन्य वरिष्ठ नेता प्रसन्न मुद्रामा थिए। संचारकर्मी, तिनै दल आबद्ध नेता, कार्यकर्ता र शुभेच्छुक बीच प्रमुख तीन नेताले एकता अभियानलाई कसैले रोक्न नसक्ने दृढता व्यक्त गरे। एमाले अध्यक्ष ओलीले यो अभियानले हरेक नेपालीको चेहरामा मुस्कान ल्याउने बताउनुभयो। पूर्व प्रधानमन्त्री ओलीले भन्नुभयो, यो कसैका विरुद्ध छैन, नेपाल राष्ट्र र नेपालीको पक्षमा छ। हाम्रो अभियानले हरेक नेपालीको चेहरामा मुस्कान ल्याउनेछ, जनता खुसी हुनेछन्। पार्टी एकता अभियान कसैबाट पनि प्रभावित नहुने उल्लेख गर्दै ओलीले भन्नुभयो,
यस देशको जन्मकुण्डलीमा 2074 सालमा देशभक्त वामपन्थी सरकार बन्ने लेखेकै छ। यो कसैले मेट्नै सक्दैन। अब आज हामीलाई साधारण बहुमत ठुलो कुरा होइन, हाम्रो ध्यान दुई तिहाईतिर छ। मलाई डर छ निन्द्राको ट्याब्लेटहरू बढी बिक्ला फेरि। कसैले यो झस्किनु पर्ने मलाई लाग्दैन। यो देश बनाउने कुरा हो।
अन्य नेताहरूको मुस्कान समेतलाई इङ्गित गर्दै ओलीले भन्नुभयो, अगाडि बस्नुभएका नेताहरूको बडी ल्याङ्ग्वेजले नै प्रश्न पार्छ, अब यो अभियान रोकिँदैन, यो अभियान अन्त्य नभई सुरुवात भएको उहाँले बताउनुभयो। ससाना कम्युनिस्ट पार्टीलाई समेत समाहित हुन आग्रह गर्दै ओलीले भन्नुभयो, आफ्नै दाउरा बालेर बस्न छाडिदिनुहोस्, यो अनेक पार्टीहरू किन चाहियो, आउनुहोस् मिलौं। घोषणा सभामा माओवादी केन्द्रका अध्यक्ष दाहालले भन्नुभयो, निरन्तरतामा क्रमभङ्गता प्रकृतिको नियम हो, आज फेरि पनि त्यो दोहोरिएको छ। शान्ति प्रक्रियामा आएपछि पनि एमाले माओवादीसँग एकता प्रक्रिया अगाडि बढाएको त्यति बेला एकता सम्बन्धी दस्तावेज तयार भई असफल भएको समेत उहाँले बताउनुभयो।
हाम्रो यो एकता यो एउटा ऐतिहासिक आवश्यकताद्वारा निर्देशित छ र त्यो ऐतिहासिक आवश्यकता र आकस्मिकताको, जसरी कमरेड बाबुराम भट्टराईले भन्नुभयो, आवश्यकता र आकस्मिकताको द्वन्द्ववाद अनुसार नै चिजहरू परिघटना अगाडि बढ्ने हुन्, त्यसरी नै बढिरहेको छ। केही समय पहिले संसदमा मैले भनेको थिएँ, राजनीति धेरै हदसम्म सम्भावनाहरूको पनि खेल हो। कहिलेकाहीँ राजनीतिमा असम्भव देखिएका कुराहरू पनि सम्भव हुन्छन्, कहिले सम्भव देखिएका कुरा पनि हुँदैनन्। अहिले हामीले निकै ठुलो प्रयासपछि यो ऐतिहासिक क्षणमा हामी आइपुगेका छौँ। यो पार्टी एकताको प्रयास र निर्वाचनमा तालमेल गरेर अगाडि जाने प्रयास कसैका विरुद्ध परिलक्षित छैन। यो नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा छ, नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनता र समृद्धिको पक्षमा छ, कसैका विरुद्ध छैन, कोही भ्रमित हुन आवश्यक छैन।
तीन दलबीच प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भए पश्चात विधिवत पार्टी एकता गर्ने सहमति भएको छ। एकीकृत पार्टीको तीन नीति कार्यक्रमको घोषणा र विधान तयार गर्न तीनवटै पार्टीका प्रतिनिधिहरू सम्मिलित दस्तावेज मस्यौदा समिति गठन हुने भएको छ। चुनावसम्म अन्य दल समाहित भए तिनका प्रतिनिधि समेत समितिमा हुनेछन्। ससाना कम्युनिस्ट घटक यो अभियानमा सरिक हुने विश्वास नेताहरूले गरेका छन्। माओवादी केन्द्र अध्यक्ष दाहालले भन्नुभयो, चुनावी तालमेल हामी बीच मात्र होइन, क्षेत्र अनुसार हामी अन्य शक्तिहरूसँग पनि गर्न सक्छौं। सहमति पत्रमा सम्पूर्ण लोकतान्त्रिक, प्रगतिशील तथा देशभक्त शक्तिहरूलाई सहकार्य र तालमेलका लागि आह्वान गर्न उल्लेख गरिएको छ। यसबीच मंगिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभामा प्रत्यक्षतर्फका निर्वाचनमा एमालेका 60 र माओवादी केन्द्रका 40% उम्मेद्वार हुने गरी तालमेल हुने भएको छ। नयाँ शक्ति र अन्य पार्टीलाई सिट मिलाइसकेपछि बाँकी सिटमा त्यस्तो बाँडफाँड हुन लागेको हो। कार्यक्रममा ओली र दाहाल दुवैले भन्नुभयो, अन्य दललाई पनि समेटेपछि बाँकी रहेको सिटमा 40 र 60% हुनेछ। तीनै पार्टीका नेताबीच एक अर्काप्रति नकारात्मक टिप्पणी र आलोचना नगर्ने सहमति भएको छ। पार्टी एकीकरणको वैचारिक र संगठनात्मक काम पूरा नभएसम्म आआफ्ना विचार व्यक्त गर्न र स्वस्थ बहस गर्न सकिए पनि आलोचना गर्न नपाइने सहमति पत्रमै उल्लेख छ। एमाले र माओवादी केन्द्रका नेताबीच बेला बेलामा एकअर्काप्रति आलोचना र गाली गलौज समेत हुँदै आएको थियो। एउटै कम्युनिस्ट पार्टी बनाउन 8 सदस्यीय पार्टी एकता संयोजन समिति समेत गठन गरिएको छ। त्यसमा एमालेबाट 4, माओवादी केन्द्रबाट 3 र नयाँ शक्तिबाट 1 जना नेता रहनेछन्। समितिमा एमाले अध्यक्ष र माओवादी केन्द्रका अध्यक्ष प्रमुख नेताहरू रहनेछन्। समितिका निर्णय सहमतिका आधारमा गरिनेछ। समितिले एकता र संगठनात्मक एकताको विस्तृत खाका र कार्ययोजना तयार पार्नेछ। यस्तै तालमेलमा सहमति गर्ने सहभागी दलहरूले दुवै चुनावका लागि साझा घोषणापत्र बनाउने भएका छन्। त्यसका लागि तिनै पार्टीका प्रतिनिधि रहेको प्रतिनिधि सभा निर्वाचन घोषणापत्र मस्यौदा समिति बनाइनेछ।
एमाले अध्यक्ष केपी ओली निवास बालकोटमा 15 असोज बिहान बसेको एमाले स्थायी कमिटी बैठकको एजेन्डा बीचमै अन्त मोडियो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको उम्मेद्वारको मापदण्ड टुङ्ग्याउन बोलाइएको बैठकमा ओलीले माओवादी केन्द्रसँगको चुनावी तालमेलको रिपोर्टिङ मात्रै गर्नु भएन, एकीकरणसम्मै जाने तहमा पुगेको बताउनुभयो। ओलीले झापाको पूर्व निर्धारित कार्यक्रम रोकी माओवादीसँगको तालमेल र एकता प्रक्रियालाई भित्रभित्रै अगाडि बढाउनु भएको थियो। उहाँले माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग संवादका लागि एमाले नेताहरू वामदेव गौतम, झलनाथ खनाल, माधव नेपाल, ईश्वर पोखरेल, सुभाष नेम्वाङ लगायतलाई खटाउनुभयो। वार्तामा खटिएका बाहेक एमालेकै अन्य नेतालाई पनि यसबारे जानकारी गराइएको थिएन। जब बैठकमा ओलीले प्रगति सुनाउनु भयो तब नेताहरू रोमाञ्चित बने। 14 महिना अघि ओली सरकारको टेको निकालेको माओवादी केन्द्रसँग एकता त परेको कुरा तालमेलसम्म कसैले सोचेका थिएनन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वमा सरकार बने यता कहिल्यै सुमधुर सम्बन्ध बन्न नसकेका बेला एक्कासी यो प्रगतिको खुलासा भयो। एमाले माओवादी पार्टी एकीकरणको बहस र चर्चा अहिले सार्वजनिक भए जस्तो आजको भोलि भएको होइन। माओवादी शान्ति प्रक्रियामा आएपछि नै दुई वामपन्थी शक्तिबीच एकीकरणको बहस सुरु भएको थियो।
सत्ता समीकरण विपरीत माओवादी केन्द्रले नेकपा एमालेसँग गरेको चुनावी तालमेललाई सत्ता सहयात्री दल नेपाली कंग्रेसले अस्वाभाविक भनी टिप्पणी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो अपराह्न बसेको पदाधिकारी र उपत्यकामा उपलब्ध केन्द्रीय सदस्यको बैठकले माओवादीको अस्थिर राजनैतिक चरित्र उदाङ्गिएको निष्कर्ष निकालेको छ। माओवादी नेतृत्वको सरकार गठनका बेला स्थानीय तहको चुनाव पुष्पकमल दाहालले गर्ने र प्रदेश र संघको चुनाव शेरबहादुर देउवाले गर्ने सहमति भए पनि पालना नभएको कंग्रेसको आरोप छ। कंग्रेस नेता बालकृष्ण खाँडले भन्नुभयो, माओवादी सहमति पालनामा इमान्दार देखिएन, यो अस्वाभाविक गठबन्धन हो, यो लामो समयसम्म टिक्दैन। यसैबीच पछिल्लो परिस्थिति र राजनैतिक घटनाक्रमको समीक्षा र निर्वाचन तयारीबारे छलफल गर्न कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने नेता अर्जुन नरसिंह केसीले जानकारी दिनुभएको थियो। आजको बैठकमा विशेष गरी लोकतान्त्रिक प्रजातान्त्रिक शक्तिबीचको चुनावी तालमेल र निर्वाचन तयारीका विषयमा छलफल हुने उहाँले बताउनुभयो।
यसैबीच प्रमुख प्रतिपक्षी एमालेसँग चुनावी तालमेल गरेर माओवादी केन्द्रले तत्काल कंग्रेससँगको सत्ता गठबन्धन नतोड्ने बताएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले हिजो अपराह्न बालुवाटार पुगेर प्रधानमन्त्री शेरबहादुर देउवासहित कंग्रेस नेताहरूलाई तत्काल सरकार परिवर्तन गर्ने उद्देश्य नरहेको भन्दै आश्वस्त पार्नु भएको हो। छलफलमा सहभागी कंग्रेसका नेता एवं अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, माओवादी अध्यक्ष दाहालले एमालेसँग तालमेल भए पनि सरकार नबदल्ने र यही सरकारबाट निर्वाचन गराउने धारणा राख्नु भएको छ। कंग्रेस नेताहरू भने नयाँ सरकार गठनका लागि आवश्यक संख्या नपुगेकै कारण यस्तो आश्वासन आएको हुन सक्ने आशंकामा छन्। दाहालसँगको भेट लगत्तै प्रधानमन्त्री देउवाले राप्रपा अध्यक्ष कमल थापा र संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गर्नुभएको छ। उहाँले थापा र यादवसित सरकारको समर्थन र चुनावी तालमेलबारे छलफल गरेको स्रोतको भनाइ छ। दाहालले देउवालाई नवमीका दिन नै एमालेसित चुनावी तालमेलको कुरा अघि बढेको संकेत दिनुभएको थियो। स्रोतका अनुसार दाहालले देउवासँग एमाले आफ्नो पार्टीलाई प्रदेशसभा र प्रतिनिधि सभा चुनावमा 50% सिट दिन लागेको जानकारी गराउँदै कंग्रेस कति दिन तयार छ भनेर सोधे पनि देउवाले कुनै आश्वासन दिनु भएन। कंग्रेससँग चुनावी तालमेलको सम्भावना नदेखिएपछि माओवादीले एमालेसँग निर्णायक वार्ता गरेको थियो। हिजोको छलफलमा कंग्रेस नेताहरूसँग करिब 45 मिनट कुराकानी गरेर दाहाल निस्कनु भएको थियो। त्यसअघि बिहान पनि उहाँले प्रधानमन्त्री देउवासँग छुट्टै भेट गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। आगामी मंसिर 10 र 21मा हुने प्रतिनिधि र प्रदेशसभा सदस्य चुनावमा 1,54,27,731 मतदाता कायम भएका छन्। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवको अध्यक्षतामा मंगलबार बसेको बैठकले चुनावका लागि तयार गरिएको अन्तिम मतदाता संख्या स्वीकृत गरेको हो। बैठकको निर्णय अनुसार आयोगले हिजो स्वीकृत मतदाता नामावली आयोगको वेबसाइटमा प्रकाशित गरेको छ। स्वीकृत मतदाता नामावली अनुसार पुरुष मतदाता 77,76,496 छन् भने महिला मतदाता 76,51,065 छन्। आगामी मंसिर 10 र 21मा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावका लागि समानुपातिक सीटतर्फको मतपत्र छपाई कार्य हिजोदेखि नै सुरु भएको छ।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति नजिकिँदै गर्दा दलका जिल्ला नेतृत्व उम्मेद्वार छान्न व्यस्त छन्। आकांक्षी धेरै भएपछि सर्वसम्मत उम्मेद्वार छान्न नसकेका उनीहरू आन्तरिक विवाद बढ्न सक्ने देखेर आयोजित सबै नाम पार्टी केन्द्रमा पठाइरहेका छन्। एउटै सिटमा 5 भन्दा बढीको नाम सिफारिस गरिएको छ। कंग्रेस बाँकेले प्रदेशसभा उम्मेद्वारमा नाम तय गरिसकेको छ। प्रतिनिधि सभाका लागि छलफल जारी छ। एमाले उम्मेद्वार छान्न छुट्टै कमिटी निर्माण गरेको छ। एमाले प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा राष्ट्रिय जनता पार्टीका सहमहामन्त्री पशुपति दयाल मिश्रलाई सघाउने भएको छ। केन्द्रीय नेताको सहमतिपछि मिश्रा एमाले सूर्य चुनाव चिन्ह लिएर लड्न लाग्नु भएको छ। माओवादी केन्द्रले जिल्लाबाट दुवै तहका नाम सिफारिस गरिसकेको छ। कंग्रेस जिल्ला सभापति किरण कोइरालाले प्रदेशसभा नाम सिफारिस भइसकेको र प्रतिनिधि सभाका लागि छिट्टै टुङ्गो लाग्ने जानकारी दिनुभयो। एमाले बाँकेले उम्मेद्वारको नाम टुङ्गो लगाउन कमिटिलाई पूर्णता दिएको छ। सिफारिस नाममा जिल्ला प्रदेश कमिटी हुँदै स्थायी कमिटीले अन्तिम निर्णय गर्नेछ। हेटौँडामा दलहरू केन्द्र र प्रदेशसभा निर्वाचनका उम्मेद्वार छनौटमा व्यस्त भएका छन्। कंग्रेस जिल्ला समितिले दुवै तहका उम्मेद्वारको नाम सिफारिस गरिसकेको छ। धादिङमा कंग्रेस जिल्ला समितिले 2 साता लामो कसरतपछि पनि आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सर्वसम्मत उम्मेद्वार छान्न नसकेपछि केन्द्रलाई जिम्मा दिएको छ। स्थानीय तहको चुनाव सकिएसँगै प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सरगर्मी सबै जिल्लामा बढेको छ। यसका लागि केन्द्रदेखि स्थानीय स्तरका नेता दौडधुपमा देखिएका छन्। दलहरू उम्मेद्वार छनौटमा जुटेका छन्। टिकट पाउने निश्चित भएका नेताहरू मतदाता कहाँ पुगिरहेका छन् भने अन्य टिकटका लागि केही केन्द्रीय स्तरका नेता कहाँ धाउन थालेका छन्।
आतंकवाद, उग्रवाद र अवैध मुद्रा, लागु पदार्थ ओसार पसार लगायत तस्करी नियन्त्रणका लागि भारतले नेपाल भारत सीमा नियमनमा जोड दिने भएको छ। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को आगामी पाँचौं बैठकमा नेपाल भारत सीमा नियमन र सीमा सुरक्षा प्रमुख एजेन्डा बनाउँदै भारतीय पक्षले सीमा नियमनबारे आफ्नो धारणा राख्ने तयारी गरेको छ। नेपाल र भारतबीच भएको सानाठुला विभिन्न 70 चेक पोइन्ट नाका नियमन गर्ने विषयमा केन्द्रित प्रस्तुति गर्ने तयारीमा भारतीय पक्ष रहेको उच्च कूटनीतिक स्रोतले जनायो। EPGले सुझाव मात्र दिने भए पनि यस्तो प्रस्तुति अर्थपूर्ण रहने अधिकारीहरूको भनाइ छ। अवैध आउजाउ नियमन गर्ने भारतीय चासोमा नेपाली पक्ष पनि सकारात्मक रहेको स्रोतले जनायो। EPGको पाँचौं बैठक आउँदो शनिबार र आइतबार काठमाडौँमा बस्दैछ। यसका लागि शुक्रबार भारतीय टोली काठमाडौँ उत्रनेछ।
भारत।
भारतीय प्रहरीद्वारा पक्राउ गरिएका कोइलाठी तिलाठी गाउँपालिका 2 का सीमा बचाउ अभियानका अगुवा देवनारायण यादव र छोरा अजय कुमार यादवलाई छुटाउन स्थानीय प्रशासनले प्रक्रिया अघि बढाएको छ। भारतको सुपौल जिल्लास्थित कुनौल थानामा हिजो भारत र नेपाली अधिकारीहरूबीच यसबारे छलफल भएको छ। सप्तरीका प्रमुख जिल्लाधिकारी भगीरथ पाण्डेले दुवैजना आजसम्ममा छुट्ने बताउनुभयो। उहाँले भन्नुभयो, सुपौलका डीएम लगायत सुरक्षा अधिकारीसँग कुराकानी भएको छ। देवनारायण र उहाँका छोरालाई छुटाउने प्रक्रिया सुरु भइसकेको छ। देवनारायण आजसम्ममा छुट्ने विश्वास छ। अदालती प्रक्रियाका कारण अजयको रिहाईमा भने केही समय लाग्ने पाण्डेको भनाइ छ। भारतीय प्रहरीले ज्योति कुमारीको अपहरण गरेको आरोपमा देवनारायण र अजयलाई पक्राउ गरेको थियो। प्रमुख जिल्लाधिकारी पाण्डेले अजयकी पत्नी ज्योतिको भारत स्थित माइती पक्षलाई भेटी उनको उमेर पुगेको प्रमाण कुनौली थानामा बुझाउनु भएको छ। ज्योतिको आधार कार्डबाट उनको उमेर 18 वर्षभन्दा बढी देखिएकाले उनीहरू छुटाउन सहज भएको पाण्डेले बताउनुभयो।
10 वर्ष अघि एक फिलिपिनो युवतीको हत्या अभियोगमा कुवेतमा मृत्युदण्ड सजाय सुनाइएकी नेपाली चेली डोल्मा शेर्पाका नाममा संकलित गैर आवासीय नेपाली संघ एनआरएनए को खातामा सञ्चित करिब 32 लाख रुपैयाँ डोल्मालाई बुझाइने भएको छ। सुरुमा मृत्युदण्ड र पछि आजीवन कारावास तोकिएर जेल सजाय भुक्तान गरी गत असार अन्तिम साता नेपाल फर्किएकी डोल्मा आर्थिक संकटमा रहे पनि उनका नाममा संकलित रकमबारे अन्यल थियो। एनआरएनएका अध्यक्ष शेष घलेले कान्तिपुरलाई पत्र लेख्दै भन्नुभएको छ, असोज 28 देखि काठमाडौँमा हुने एनआरएनए को 8औं अन्तर्राष्ट्रिय सम्मेलनका अवसरमा डोल्माका नाममा उठेको रकम उनलाई हस्तान्तरण गर्ने गरी तयारी हुँदैछ। डोल्माको जीवन रक्षाका नाममा संकलित रकम कसरी खर्च गर्ने भन्ने स्पष्ट नीति नबनाइएकाले गैर आवासीय नेपाली संघको कल्याणकारी खातामा राखिएको र यसको बेग्लै खाता नभएको अवस्थामा सन् 2010 पछि संघकै इमर्जेन्सी अकाउन्टमा मिसिएको बारे संघको वर्तमान नेतृत्वलाई पर्याप्त जानकारी नरहेको घलेले बताउनु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सहकारी संस्थाले बचत र ऋणको ब्याज अन्तर स्प्रेड दर 6% भन्दा बढी राख्न नपाउने भएका छन्। व्यवस्थापिका संसदबाट पारित सहकारी ऐनको संशोधित विधेयकमा सो कुरा उल्लेख छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि सो विधेयकले कानुनी मान्यता पाउनेछ। यसअघि सहकारी विभागले जारी गरेको संस्थानहरूको आचार संहिता सम्बन्धी निर्देशनमा बचत र ऋण बीचको ब्याज अन्तर 6% भन्दा बढी राख्न नपाइने उल्लेख थियो। तर बहुसंख्यक सहकारी संस्थाले सो निर्देशन पालना गरेका छैनन्। यही व्यवस्था अहिले ऐनमै राखिएको हो। ऐनमै उल्लेख भएपछि अब सहकारी संस्थाहरू सो व्यवस्था पालना गर्न बाध्य हुनेछन्। खास गरी बचत तथा ऋण सहकारी संस्थाले मनपरी ढङ्गले उच्च ब्याज असुली गरिरहेको समयमा स्प्रेड सम्बन्धी व्यवस्था ऐनमै समेटिएको हो। बैंकका लागि राष्ट्र ब्याङ्कले 5% स्प्रेड दर तोकेको छ। यसैगरी लघुवित्त विकास ब्याङ्कका लागि 7% तोकिएको छ।
प्राथमिक सार्वजनिक निष्कासन र थप निष्कासन आइपिओ एफपिओमा लगानी गर्न चाहनु भएको छ भने तयार हुनुहोस्। चालु आर्थिक वर्षमै करिब 1.5 दर्जन कम्पनीले सेयर निष्कासन गर्दैछन्। ती कम्पनीले सेयर निष्कासन अनुमतिका लागि पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन्। बोर्डबाट अनुमति पाए लगतै ती कम्पनीका सेयर बजारमा आउनेछन्। सेयर निष्कासनको तयारीमा रहेका कम्पनीहरूमा 14 जलविद्युत, 1 वाणिज्य बैंक, 1 लघुवित्त बैंक र 1 लघुवित्त कम्पनी र 1 बीमा कम्पनी छन्। ती कम्पनी मध्ये अधिकांशले आइपिओ निष्कासन गर्न लागेका छन् भने केहीले एफपिओका लागि बोर्ड आवेदन दिएका छन्। सेयर निष्कासनका लागि आवेदन दिएका कम्पनीहरूले बोर्डबाट अनुमति पाएपछि मात्र सेयर निष्कासन गर्न पाउनेछन्। आवेदन पेश गरेका कम्पनीहरूले कुल 3 अर्ब 41 करोड 33 लाख रुपैयाँ बराबरको 5 करोड 2 लाख 88,763 कित्ता सेयर निष्कासन गर्न लागेको बोर्डको तथ्याङ्क छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनबाट छुट्टिन लागेको क्याटलोनियामा भएको जनमत सङ्ग्रह कानुन विपरीत भएको स्पेनी राजाले प्रतिक्रिया दिनुभएको छ। राजा फिलिप छैटौँले देश अत्यन्तै गम्भीर अवस्थामा रहेकाले एकताको आवश्यकता रहेको उल्लेख गर्नुभयो। क्याटलोनियाका प्रमुख नेताले केही दिनमा नै स्वतन्त्रताको घोषणा गर्ने बताएपछि राजाले राष्ट्रका नाममा सम्बोधन गर्दै आफ्नो भनाइ सार्वजनिक गर्नुभएको हो। आगामी सातादेखि आफ्नो सरकारले काम सुरु गर्ने क्याटलोन नेता कार्लस प्युडेमोन्टोले बताउनु भएको छ। जनमत सङ्ग्रहका दिन भएको दिन प्रहरीले गरेको कारबाहीका क्रममा 900 भन्दा बढी घाइते भएको भन्दै क्याटलोन पक्षले विरोध गर्दै आएका छन्। स्पेन सरकारले क्याटलोनियामा भएको जनमत सङ्ग्रह संविधान विपरीत रहेको दावी गर्दै आएको छ।
ब्राजिलले अर्को वर्षको मार्चमा हुने विश्वकपका लागि आफ्नो स्थान सुरक्षित गरिसकेको छ, तर दक्षिण कोरियाबाट स्वतः छनौट हुने तीन टिमको निर्णय हुन अझै बाँकी छ। दुईपल्टको विश्वकप च्याम्पियन अर्जेन्टिनाले सन् 1970 यता लगातार विश्वकपको अन्तिम चरण खेलेको छ, तर 5 पल्ट ब्यालन डिओर जितेका मेसी र उनका साथीहरूको टिम भने सङ्कटमा छ। 3 वर्ष अगाडि ब्राजिलमा भएको विश्वकपमा फाइनल खेलेको अर्जेन्टिना अहिले 5औं स्थानमा छ। अझ कोपा अमेरिका विजेता चिली त छैठौं स्थानमा छ। आउने विश्वकपको अन्तिम चरण खेल्ने 32 टिममध्ये 14 टिम त युरोपकै हुनेछन्, तर अहिलेसम्म युरोपबाट बेल्जियमले मात्र रुसमा खेल्ने निधो भइसकेको छ। युरोपेली छनौटमा पनि दुई चरणका खेल बाँकी छन्। विश्वकपको डिफेन्डिङ च्याम्पियन जर्मनीले भोलि उत्तर आयरल्यान्डको सामना गर्नेछ र त्यसमा बराबरी निकाले उसले पनि रुसको यात्रा तय गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभरको मौसम आज सामान्यतया बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा सामान्य वर्षा हुन सक्ने अनुमान गरिएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त भरे साँझ 5:47 हुनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी एमाले, माओवादी केन्द्र र नयाँ शक्तिबीच हिजो भएको वाम एकता सभाको घोषणा र चुनावी तालमेलबारे एमालेका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।